फर्सी नेटवर्क हेर्न कै लागी।
Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to.
फर्सी network हेर्न कै लागी।
एकैछिन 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 आसन ग्रहण गरिदिनु होला। यहाँहरूलाई राम्रो तरिकाले हामी हँसाउने तरिकाले नै भन्छौँ, त्यति भन्दा मिलेन भने त हामी फेरि उहाँ बस्नु भएन। अमित अमित भयो उहाँ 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 यो राम्रो तरिकाले भएन भने यो पनि हुँदो रहेछ। अब छक्का पन्जा दुई हेर्न कोही आएन भने यो खुकुरी त्यहाँ पुग्छ फेरि। छक्का पन्जा दुई हिलो लाग्ला नाइलनको साडीमा भन्ने शब्दमै आपत्ति प्रकट गरे मान्छेहरूले, खोइ त साडी देखाएको हिलो लाग्छ भनेर दराजै राखेको छ नि। जान्न म त डिजलको गाडीमा भनेको छ, डिजलकै गाडीमा गइरहेको छ, त्यतातिर जनता मौन बस्यो। साडी खोइ साडी खोइ भनेको मान्छेले साडीको व्यापार पनि बढायो भन्ने सुनेको छ। र दीपक दाईले दुई चुम्मा पाउनुभयो, सँगै हाम्रो युट्युबको साथीहरूले टाइटल पाउनुभयो। छक्का पन्जा दुईको गीत रिलिजमा दीपक राज गिरीलाई दुई चुम्मा। अब अर्को फेरि दिपा दिदीलाई दोस्रो चुम्माको लागि नरेश दाईले बोलाइराख्नु भएको छ, प्रियङ्काजी उता अँगालो मारेर तानिराख्नु भएको थियो। दीपक राजलाई चुम्मा गर्न किन रोकिन् प्रियङ्काले? अर्को टाइटल आयो। यो धेरै टाइटलहरू पनि प्राप्त गर्नु भएको छ, तपाईँहरूको युट्युबमा पनि धेरै बिकोस्, यो पनि मेरो शुभकामना छ। छक्का पन्जा दुई अझ अगाडि बढोस्, यहाँ तयारी अगाडि बढिरहेको छ। र पञ्चाङ्ग निर्णायक समितिले कहिलेकाहीँ परम्पराहरूमा तलमाथि गर्दो रहेछ। जनै पूर्णिमा पनि लगेर माथि नागपञ्चमीमा सारिदियो, गाई जात्रामा मान्छेहरू झुकेर हैरान। जनै पञ्चमी हो कि नाग पूर्णिमा हो कन्फ्युज गराइदियो। त्यस्तै हाम्रो रेडियो अडियोको एउटा परम्परा छ। त्यो परम्परा के हो भने हास्य व्यङ्ग्य कलाकारहरूको जन्मदिनमा हामी केक काट्ने गर्छौँ र यो परम्परा अनुसार जन्मदिन परेको दिनमा दिपा दिदी अमेरिकामा हुनुहुन्थ्यो, त्यसले गर्दा हामीले पञ्चाङ्ग निर्णायक समितिले परिवर्तन गरेर आजको दिनलाई हामीले दिपा श्री निरौलाको बर्थडेको दिन निर्धारण गरेका छौँ। सँगसँगै रेडियो अडियो काठमाडौँ उपत्यकालाई आधार बनाएर नेपालको एकमात्र हास्य व्यङ्ग्य रेडियो 10औं वर्षमा प्रवेश गरेको छ आजकै दिनमा, किनभने आजभन्दा 10 वर्ष अगाडि भदौ 12 गते गाई जात्राको दिन परेको थियो। कुन्दना घिमिरे सुन्तलीलाई पनि म अगाडि आइदिनुको लागि अनुरोध गर्छु। विल्सन विक्रम राई सबै दाईहरूको बिचमा हामी यो जन्मदिनलाई सेलिब्रेट गर्न लागिरहेका छौँ। यो अवसर पनि जुटाएका छौँ। सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्ने यो जन्मदिनको कार्यक्रम। लाइन भनौँ ल, 1 2 3 4 5 6। अब उहाँसँग लागेपछि त छक्का पन्जा पनि 6 7 8 9 10 पुगोस्। 1 2 3। Happy birthday to you, happy birthday to you, happy birthday Dipa दिदी। र हाम्रो दिपेन्द्र दाई बिचरा आज मजासँग दिल खोलेर रुन पनि पाउनु भएन। अहिले खुकुरी हस्तान्तरण भइसकेको छ। सायद यो खुकुरी प्रहार मदन दाईले गर्नुहुन्छ होला। सधैँभरि शान्तिको लागि लाग्नु भएको थियो। अब यो सङ्घीयतामा जाउँ। दिपा दिदी र मदन दाई हरि दाईबाट संयुक्त रूपमा केकमाथि खुकुरी प्रहार। 1 2 3 गो। फेरि वान्स मोर हामी ह्याप्पी बर्थडे विस गर्दैछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to. Dipa दिदीको कतिौँ बर्थडे भनेर खुल्की नगरौँ। 25 25 25 आइसी।
Sorry sorry sorry.
र आज यो आकर्षक केक र कुर्सी कुर्सीमा पुगेको केकलाई उपलब्ध गराउनु हुने केक एन्ड बेकलाई पनि धन्यवाद। विकास दाई आउनु भएको छ। 1 2 3 4 5 6 को दाईको यो सिक्वेन्स छक्का पन्जामा 10 सम्म पुगोस्। दाईलाई पनि शुभकामना। हामी कामना गर्छौँ दीपाश्री निरौला हामी सबैको दिदी हुँदाहुँदै राष्ट्रिय दिदी बन्न लाग्नु भएको छ। राष्ट्रिय दिदी बन्न सफल हुनुहोस्, चाँडै नै भिनाजु प्राप्त होस्। उहाँलाई हाम्रो धेरै धेरै करोडौँ शुभकामना प्राप्त हुने जति र उपलब्ध हुने जति सम्पूर्ण शुभकामना हामी व्यक्त गर्छौँ। र यो पारिवारिक खालको कार्यक्रम जन्मदिनलाई सेलिब्रेट गर्ने उता केकहरू कपाकप मुखमा गइरहेका छ। र हाम्रो सुमन कार्की साउन्ड सिस्टम उपलब्ध गराउनु हुने रेडियो अडियोलाई पनि धन्यवाद। साउजीहरू के बाँकी छ?
यो चाहिँ गिनिज बुकमा नाम लेखाउने भन्ने प्रक्रिया हो। र
फर्सी नेटवर्क हेर्न कै लागी।